ल यहाँ घन्टीमा भोट माग्न आइयो। यो पटक विचार गर्नु होला केमा भोट हाल्ने, हजुरको इच्छा हो, तर अहिलेको भोट चाहिँ घन्टीमा हाल्नुपर्छ है। हस् ल ल, अब एकछिन हिँडौँ, अब यहीँबाट यसरी हिँडौँ।
जेनजी यी पनि
अब आज हाम्रो यो आज कति गते अरे?
आज 14 गते।
त्यो त यो छैन,
14 गतेको घर दैलोमा आज हामी यति छौँ र यसरी चाहिँ हामी अब यिनै घरहरू भए यताका घरहरूमा सर एकचोटि घर दैलो गरिन्छ।
कुरो मिल्छ, उहाँ भाइहरूले भनिसकेका छन्।
आजको हाम्रो घर दैलो यही हुँदैछ।
सायद तपाईँहरूकै खाली पनि भयो नि।
हाम्रो भाउजूकोमा दाईकोमा भोट माग्न आइयो, छोराबारीले पठाएका हुन् है।
ल हिँड अघि।
अब खेतीपाती नि गर्नै पर्यो।
आएको यहाँ मौरी
त्यहाँ पेपर दिनुभयो नारायण सर?
पेपर अब टेकै हिँडिसकेपछि टेकेलाई दिए हुन्छ।
ल ल ल
पर
भाउजू नमस्कार, म त विदेशबाट घन्टीमा भोट हाल्न आएँ।
ल, नमस्कार नमस्कार नमस्कार। ल, आजको
बधाई छ घन्टीमा भोटाला छोरो पनि पाउनु होला, छोरो नि जन्मोस्,
चाहिँ नि हाम्रो यात्रा यहाँ दिदीको घरबाट चाहिँ सुरु हुँदैछ यताबाट।
त्यो प्रेमले त घन्टी भनिराखेका छन् कि तपाईँ फेरि झन्डा लिएर हिँड्नु
अब यो माहौल हामी आज पुरै माहौल चाहिँ हामी घर दैलो गर्छौँ है।
होइन, हिँड्न पाइयो। अब यता सुन, अब यता सुन, यता सुन, यता सुन, यता सुन, यता सुन, यो कुरै निकालिने जस्तो अस्ति रात
त्यसपछि ल अब अहिलेको पटक आफ्नो इच्छा जहाँ जे हुन्छ, पार्टी जे भए पनि अब हाम्रो कर्तव्य के भने अब यी जेन्जीहरू त्यत्र मरे होइन, जुनका युवा युवती ती कलिला बालबालिका होइन, अनि अब पैसा कोठैभरि पैसा राख्छ रहेछन् ती ठुल्ठुला मूल नेताले, तिनको विरुद्धमा अब त्यही भोट हालियो भने त त्यो ठिक हो भन्ने भयो।
ल दाइ भाउजू
भनेपछि अब भोट त फेरि आफ्नो गोप्य कुरो भयो दाइ होइन, गोप्य भयो, आफ्नो कुरो भयो, आफ्नो अधिकारको कुरो भयो। तर यो पटक अब यो चाहिँ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब यो पटक भ्रष्टाचार पनि नगरौँ होइन, देशमा सुशासन गरौँ, विकास ल्याउँ भन्दै घन्टीमा भोट हाल्नुहोस्, हामी काम गर्छौँ भनेर आएका छन्।
निर्मूल पारौँ,
हजुरहरूको विचार के छ हाम्रो भाउजूको होइन?
ठिक छ।
अब हजुरको सपोर्ट हजुर
हजुरहरू लिएर घन्टी लिएर आउनुभयो, राम्रो पार्टी आछ, राम्रो गरोस्, धन्यवाद, शुभकामना दिन्छौँ क्या हामीले।
हो होइन, एकदमै हो, एकदम राम्रो
जितको शुभकामना होइन भाउजू?
शुभकामना।
होइन, राम्रो। आफ्नो इच्छा, भोट हाल्ने आफ्नो इच्छा हो, आफ्नो पार्टी भनेको आफ्नो पार्टी नै हुन्छ होइन, कुनै दिन कुनै पार्टीमा लागिएको हुन्छ, के हुन्छ त्यो कुरो छुट्टै भयो। तर यो घरले जति बुझ्ने कोही हुनुहुन्न होइन। यहाँको छोरा बुहारी अब भाइ होइन, अनि बुहारी अब उहाँ त्यत्रो राम्रो भिडियो बनाएर नि हाल्नुभएको छ। आफ्नो पार्टीका कुराहरू पनि हुन्छन्, हजुरहरूका पनि होलान् होइन, लगाइराखेको पार्टी हुन्छ, के हुन्छ। तर अहिले देशको लागि यो बचाउनको लागि चाहिँ हामीले एकचोटि घन्टीमा भोट हालौँ कि गोप्य मतदान त हो, थाहा हुन्न के अरे होइन, काङ्ग्रेस नि हालिदियो भने हुन्छ, एमाले पनि ठोकिदिएको मैले भने हुन्छ, अनि जसले जिते नि राम्रै हो होइन, जित्न जितुन् तर एकपटक घन्टीले जितियोस् भन्ने हाम्रो चाहना छ के अरे है।
ठिक छ, खुसीले हो, त्यो करको होइन, खुसीको दान हो।
होइन गर्ने होइन, तपाईँहरूले होइन अहिलेसम्म
हो, खुसीको कुरो हो, फेरि करकाप होइन है।
होइन होइन,
ल हस् हुन्छ,
यसमा हालियो
पाइयो नि,
मागेर आउनुभएको त नि
परिवर्तन गरौँ न एकचोटि भन्ने कुरो हो, पाइयो है।
पाइयो नि भन्नु है।
पाइयो। अब पछि पछि फेरि सँगै नि हिँडौँला है।
ल ल,
ल ल, यहाँ कृष्ण भाइका एकदम राम्रोसित भोट माग्नु है। ल उहाँ भाइले हेर्नुहुन्छ, उहाँ विदेशमा हेर्नुहुन्छ, यहाँ भोट माग्न आइयो है।
परिवर्तनका लागि। ए हेरी हेर, हामी भोट माग्न आयौँ, हेर
हो खोइ सरिता,
माग्न त पऱ्यो नि, घर घर त आउन त पऱ्यो नि।
बुहारी होइन। ल भोट माग्न आइयो है, भोट है, भिडियो खिचेछु।
पर मम्मीको मेरो भोट घन्टीलाई हो।
ल ल टेके नि रहेछन् अहिले त, टेकेको नि भयो कि नि?
हस् हुन्छ, धन्यवाद, एकदम खुसी लाग्यो है। ल अरू सबैलाई भोट मागिदिनु त,
को त अब आफै हाल्नुहुन्छ केमा हाल्नुहुन्छ थाहा छैन, हामी दुईटीको चाहिँ ढुक्क घन्टी हो।
तिमीले हाल्ने हो?
ल सबैलाई भोट मागिदिनु है, यहाँ भिडियो खिचेछु।
ल ल ल, कृष्णलाई नि पठाइदिन्छौँ अब हामीले यहाँ।
कृष्णले नि घन्टी भन्नुभयो।
ल ल ल ल, सबैले घन्टी भने अहिले।
उहाँले जति सहयोग कसैले गरेको छैन।
ल
ल त धेरै राम्रो घर बन्ने भयो होइन, अन्त घर दामी घर बन्ने भयो यहाँ। ल ठाउँ पनि राम्रो,
बसेको ठाउँ
बसेको ठाउँ। आइयो है, ल हेर्नु घन्टीले बोलायो, आइयो है भोट माग्दै। ओहो कति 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 मिठो चाहिँ नि खाजा बनाउनु भयो रहेछ नि।
ए दुध रहेछ त्यहाँ। म यो म धन्य भयो। के छ त दाइ?
हजुर, यसै
पढ्नुभयो
ल दाइ,
बस्नुहोस् तपाईँहरू भन्नु।
भाउजू?
ल आमा है, ल हाम्रो भाइहरूले नि उहाँ हेर्नुहुन्छ,
अहिलेको माहौल यही छ कि?
ल ल,
घर बनाउनु लाउनुपर्छ होइन, यता घर बनाउनु चाहिँ लाउनु पर्छ। बाले यता मलहरू गर्दै हुनुहुन्छ
भोट दिनुहोस् भनेर भन्ने हो, दिनिन नि हजुरहरूको गोप्य मत हो हजुरहरूको होइन,
पहिल्यै माइन्डसेट भइसक्यो।
हजुरको हो, एकदम अघि रेकर्डै भन्छ कि
यो भन्नु त पऱ्यो नि त।
यसो हामी घर घरै पुर्याउँ कि
होइन।
खाजा नखालाई
ल ल उता भाइहरूले पनि हेर्नुहुन्छ।
खाजाहरू ल्याउनु एक दुई कोलाहरू
अब यो पटक परिवर्तन गर्नुपर्छ है।
ल ल।
हस् ल,
ल
आउँछु,
उता आमा हुनुहुन्छ, ल जाम भाइ जाम। हस्
माग्न आइयो रे सर।
ल गुरु नमस्कार। ल
गुरु नमस्कार।
घन्टी बजाउनुहोस् है राम्रोसित।
घन्टी अब हजुरले दिए बजाउने हो कि नभए नदिएकन बजाउने हो?
अब हजुरकै घर पार्टी कार्यालय छ,
ठग्नु त नि मैले दिएर जित्छ भने म दिन्छु।
बस बस होइन जित्छ सर।
हो हजुरले जित्छ नि सर।
तपाईँको एक भोट मात्रै बाँकी छ जित्न, के गर्नुहुन्छ भन्नु?
हो, युवाहरू अलिक सक्रिय हुनु पर्यो नि अब
सक्रिय छौँ नि, अब हिँड्या छौँ के अरे।
युवाको हो के पार्टी अहिले
हो,
हो।
युवा कसियो हुन्छ नत्र हुँदैन, त्यस्तै हो।
यो भान्सा बनाउनु भयो सर?
अँ बाबु, अँ
ए ल हुन्छ, एकदम खुसी लाग्यो। गुरुले धेरै साथ दिनुभएको छ। ऐपछि जे पार्टीमा जहाँ भोट हाले नि यो पटक देश बचाउने हो, घन्टीमा हान्नुपर्छ है गुरु,
देश बनाउने हो, बचाउने भन्दा पनि बनाउने हो।
है गुरु।
बचाउनु नि पर्यो बाबु त, लडपिड हुने हो कि त्यसै खतरा जाने हो कि भन्नु पर्यो।
देश पनि बचाउनु पर्छ क्या एकदम। के भयो भने गुरु, देशमा व्यथिति बढ्यो, मिल्दै नमिल्ने पार्टी नि मिल्न थाले, कसैले भ्रष्टाचारको यो फाइल खोल्छु भने त्यहाँ लर थुन्न थाले, अत्याचार भयो, भोलि हामी यसरी बोल्न पनि नपाइने अवस्था भयो। अहिले हजुर यसरी बोल्नुभयो नि, यो अवस्था पनि रोके, भिडियो चाहिँ युट्युबहरू चलाउन नि पाइएन, अनेक चाहिँ प्रपोकान्डा निकाले। यो बचाउने भनेको हाम्रो भोटले हो। अब 10 दिन छन्,
अहिलेसम्म त म काङ्ग्रेसमा दिएको बाबु है,
अब 10 दिन छन्,
10 दिन छन्।
र अब चाहिँ जित्ने पार्टीलाई दिने होइन।
जित्छ भने दिने हो कि हार्छ भने त दिएर के फाइदा भयो बाबु?
अब एकचोटि चाहिँ हजुरकै मुखबाट सुन्नु पर्यो, एकपटक सबैलाई यो चाहिँ भिडियो पनि जान्छ, एकचोटि घन्टीमा हान्ने होइन, हो कि
हो बाबु,
हो नि?
गोप्य मत।
हजुर, अब हेर्नु, भोट माग्न आइयो विदेशबाट आएर भर्खरै।
हजुर
अब तपाईँलाई थाहा छ, 4 दिन भयो विदेशबाट आएको। को भोट माग्न आएँ, विदेशबाट आएको आज 4 दिन भयो। विदेशका युवाहरू त अहिले घन्टीमा भोट हाल्न भनेर टिकट काटी काटी आएछन् भने कोदा रोटी खाएर, घरैको पकाएको कोदा रोटी खाएर भोट मागिएछ हामीले। हामी पनि स्वतन्त्रै रूपमा आएको, कसैले पालेका कर्म ऊ होइनौँ, हामी कार्यकर्ता होइनौँ।
होइन होइन होइन,
त्यसकारण तपाईँले सो इच्छाले अहिले एकपटकलाई जिताउन पर्यो।
घन्टीमा छाप जिताउने हो नि अहिले त।
अहिले त देशैभरि माहौल त्यस्तै छ।
हो। अब एकपटक के छ भने आफ्ना सन्ततिको लागि, भोलिका सन्ततिको लागि र आफ्नै लागि पनि अहिले चाहिँ अब तिनैलाई भोट हाल्नु भनेको त्यो भ्रष्टाचार गरेको ठिकै हो, ती मारेको पनि ठिकै हो भन्नु हो, र इन्टरनेटहरू अफ गरिदिएको पनि ठिकै हो भन्नु हो।
हो, ठिकै हो।
हाम्रो बोली नै अफ अरे नि त। यसको विरुद्ध भनेको विकल्प भनेको, यसको विपक्ष भनेको घन्टी हो अहिले होइन। त्यसमा हामी हिजो जहाँ भए पनि हामी पनि लाग्यौँ नि देश बचाउनलाई। जो भित्र खाइरहेका छन्, जसलाई मिल्दैन उनीहरू लाग्दैनन्, नत्र हामी यस्तो जनतालाई अब मैले फकाएर नि हजुर नफक्किनु, अर्काले फकाएर नफक्किनु।
हो, सो विवेक प्रयोग गर्नु हो।
हजुरले सो विवेक गर्नु, मोबाइलहरू हेर्नुभएको छ, समाचार हेर्नुभएको छ, को दोषी के है, त्यो विचार गरेर एकचोटि चाहिँ हामीले घन्टीलाई भोट हाल्यौँ भने माहौल आउन सक्छ क्या, होइन?
ल हो,
है त?
केही हुन्छ कि भनेर हो के अरे भाउजू?
गर्ने भनेको छ के
हो हो, ल आइयो हजुर।
भने त्यस्ता राम्रा राम्रा मान्छे छन् होइन, लारै हुनुहुन्छ।
उहाँ बाबुले भन्नुभयो भने मैले चाहिँ प्रचारको लागि चाहिँ टी सर्ट लाएर हिँड्न मन छ, अब चाहिँ टी सर्ट पाए हुन्थ्यो, टी सर्ट भने।
भयो,
यहाँ बुवा दाई बाबुहरू उठ्नुहुन्छ, यहाँ दाईहरू।
अब यसमा त हामीहरूको त यस्तो छ, अब तपाईँहरू जस्ता चाहिँ भनौँ न अब 25-30 जनालाई राख्ने, सल्लाह लिने हरछिमेकमा, अनि कसलाई चाहिँ उठाउँदाखेरि उपयुक्त हुन्छ होइन, को मान्छे चाहिँ सक्षम छ होइन, बोल्न सक्ने छ हो, त्यसलाई चाहिँ 3 जनाको नाम दिने, 3 जनाबाट एकजना चुज गर्ने हो क्या।
कसलाई उठाउने भन्ने सल्लाह लिने हो क्या। राम्रो व्यक्ति।
ल है, राम्रो शिर त देखियो घन्टीतिर।
देखिनु है घन्टी, जय घन्टी,
देखिनु भयो। ल हाम्रो यता यहाँ जेनजी भाइ बहिनीहरू नि हुनुहुन्छ
जय घन्टी,
होइन। अहिले त घर घरमा सबैले बुझ्नुभयो, अहिले सबैले बुझ्नु, अहिले सबैले बुझ्नुभयो।
घन्टीमा घन्टीमा
यो पटक हामी यो चाहिँ आइयो नि होइन, घन्टी पनि छन्, हार्दैन हार्दैन, हाम्रो भोट खेर जान्न भन्न हामी आएको होइन।
छन् भन्ने देखाउनलाई आएको। हो,
तर अहिले हामी नआए पनि जनताले घन्टीमा भोट हाल्छन्, त्यति बुद्धिजीवी
भोट आउँछ घन्टी।
हजुर नानी जताततै आउँछ यहाँबाट त।
छन् क्या।
होइन, अब जाने।
के अरे
ल हाम्रो यहाँ जेनजी भाइ बहिनीहरू नि हुनुहुन्छ, उहाँहरूको सपना पुरा हुनुपर्छ यही देशमा।
दुईटा
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र बालेन शाहलाई हामी यहीँबाट अनुरोध गर्छौँ, यस्ता जेनजीहरूको भविष्य विदेश पठाउने होइन, यहीँ महिनाको 2-3 लाख रुपियाँ सजिलै कमाउने, परिवारसँग बस्ने वातावरण बनाउनुपर्छ है, होइन बहिनी?
अब अलिअलि चिसो त मान्छे आउँदै आउँदै पऱ्यो, चिसो भयो क्या।
एकदमै। किनभने अब पढे पढे 12 अनि विदेश कहाँ जाने, अनि 20 लाख खर्च गरेर विदेश गयो, त्यसको विरुद्धमा हामी छौँ के।
अब भोलितिर यसो यता मान्के त आफै मागिसक्यो अरे, सब एकलौटी छ अरे।
ए म मलेसिया जाँदाखेरि 2011मा नेपाल ओरङ चारी मकन भनेको यो मलेसिया बस्ने मान्छेहरूले सबैले बुझ्छन्।
एकलौटी लोकसनको घर परेका एकलौटी राजु राजु अनि कुमारीका दुई घर,
नेपाल ओरङ चारी मकन भनेको के रहेछ त भनेर मैले पहिले बुझिनँ नि।
अरू सर्लकै घर कि
नेपाल ओरङ चारी मकन भनेको नेपालमा केही नभएर खोजी खान आएको भनेर त्यतिसम्म घृणा गर्दो रहेछ कि यो मलेसिया बस्ने मान्छेलाई सबै थाहा छ यो भाषा।
अनि हो त्योबाट हेर्नु हामी विदेश गइन्छ नि, त्यहाँ हामीलाई यस्तो गर्छन् कि उनीहरूले,
नेपाल ओरङ चारी मकन अरे नेपालको मान्छे केही नभएर खोजी खान आएको
हेप्छन् हेप्छन्।
मलाई थाहा छ क्या, म दुबई गएर आएँ, यति हेप्छन् हेर्नु होइन, हेप्नसम्म हेप्छन् क्या, बाध्यताले जानु पर्यो।
त्यति हेप्ने।
ए यहाँ घन्टीका
ल ल जेनजीहरू नि आए त, ल ल welcome, आउनुहोस्।
ल जाम जाम
ल थाहा छ के।
ल जाम त जाम।
ल ल दाइकोमा नि आयो त, पानी जोड्दै हुनुहुन्छ अरे। ल भाउजू दाइ खोइ हजुर यता हुनुहुँदो रहेछ। ल भोट माग्दै आइयो। अब यहाँ दाईहरूले मागिसक्नुभयो होला, म अलि ढिलो आएँ। सबैको फुटेजहरू लिँदै लिँदै हिँड्यौँ। अब यो पटक देशलाई जिताउनु होला, आफूले जित्नु होला।
माग्नै पर्दैन,
हजुरको इच्छा हो भोट कहाँ हाल्ने भन्ने। हामीले चाहिँ घन्टीलाई मागेछौँ होइन, हामीलाई विश्वास छ अवश्य देशले जित्छ।
हामीले त माग्ने मात्रै हो।
जित्छ बाबु।
हो, हस्, हुन्छ, धन्यवाद।
कता हुनुहुन्छ?
दुईटा घर सक्यो।
नमस्कार अङ्कल, कहाँ आँखा साँखा सुधार सुनाएर जानुभएको?
के माग्ने मान्छे यति हो, कसो
डाक्टरका बा यस्ता हो नि,
हो त नि,
कसैले कहिले कहिले होइन माग्दाखेरि कसैले प्याच
अनि नेपाल कसरी बन्छ भन्ने हो नि। अहिले के हुन्छ
मौरीले टोकेर यस्तो भन्छ,
हानिदिन सक्दैन के
कुन्नी मौरी टोकेको कि डाक्टरका बालाई के भयो,
मौरीले टोकेर यस्तो हुन्छ।
होइन, मौरीले टोक्यो क्या, मौरीले टोक्यो क्या उहाँलाई।
केमा इन्फेक्सन भयो?
मौरीले टोको।
ल यो पटक आइएछ। ल नारायण सर, भान्जा बाबु दर्शन गरेँ, अरू कुरो म जान्दिनँ, दर्शन गरेँ।
ए भान्जा हुन् ल
ल आशीर्वाद दिनु।
ल मामा धन्यवाद।
ल
कहाँ जानुभयो मान्छे ल भोट माग्न आइयो। भिडियोमा हेर्नु होला, छ्याप्प घन्टीमा भोट हाल्ने हो, अरू कुरो जानिन्न है। बहिनी, रोहित बाबु, दिदी, भाउजू सबै।
मागेनन्?
मागे दिन्छु भने हन्।
ओ तिमीहरूले मागेन अरे भोटै। नारायणले माग्दैन माग्ने तिमीहरू।
ल भोट माग्न आइयो है।
यो चाहिँ मानिसमा मान्छे भन्छ
ल खाजा बनाउँदै हुनुहुन्छ।
हजुर कान्छा के छ खबर? दाइ आउनु भएन के अरे होइन? खोइ
बिहान जानु
जानु भएन, कहाँ हुनुहुन्छ?
ल आमा नमस्कार है। ल अहिले भोट माग्दै आहम घन्टीलाई। अहिले एकपटक अब राजु भाइलाई नि भने हम, अब एकपटक यो देशलाई बचाउनको लागि अहिलेको भोट चाहिँ ऐपछि जेमा हाल्यो नि अहिलेको घन्टीमा हाल्नु है। है आमा? अँ ठिक छ। र अहिलेको घन्टीमा हाल्न पर्ने छ है। हस् ल ल ल दाजु नमस्कार। ल ठुलियाका छोरा है, म कान्छियाको छोरो।
नमस्ते भाइ, नमस्ते।
ल अहिले अब
उहाँको दिदीबहिनी फेरि हामीले ल्याएको छौँ।
ल ठ्याक्क भन्नुहोस् उहाँलाई मिठो तरिकाले।
के छ अब अहिलेसम्म आएको थिइनँ, अब एकचोटि घन्टीमा भोट माग्ने भनेर आएँ। अब हजुरको सोभिच्छाको कुरो हो, के भन्ने विचार छ हजुर?
अहिलेसम्म राजुको वचन हामीले फालेका थिएनौँ,
अब सबै आछन् के अरे होइन, अब विचार गरौँ न, विचार गरौँ अब कता चाहिँ दिँदा ठिक होला।
सबै आएछन्, देशै आइसक्यो,
अझै दिन बाँकी नै छ, अब सबैले चाहिँ सोध्दै जाँदाखेरि अब दिनै पर्ने देखियो भने दिउँला।
बाँकी छ।
अब होइन,
त्यो कुरो नि सही हो, सही हो।
सही हो।
अब
विद्वान मान्छेको विद्वान कुरो हुन्छ कि
होइन, अब चाहिँ के अरे अब पहिले दिइराखेकालाई अब भइराखेकालाई भएछ भने नि अब विचार गर्नु पऱ्यो के अरे। सबैले चाहिँ परिवर्तन गर्ने भन्यो भने अब गरौँ न, अब देशै छोड्ने होइन, जातै छोड्ने होइन,
छोड्ने क्या हात मिलाउनु यार, यही शब्द हामी खोजेको हो कि हजुर। सीताराम
देशै छोडेर जाने नि होइन, अब चाहिँ जातै
जात तपाईँको
जाते जाने होइन,
छोडेर जाने।
अधिकारी हो, अधिकारी चेन्ज हुने बेला पनि छैन।
छैन
होइन।
अङ्कल
होइन। एकचोटि घन्टीलाई भोइ
अधिकारीबाट लान्छ भने पक्कै भइन्न
यसपालिको सेनोबा नमस्कार।
होइन,
होइन।
ओहो, सेनोबालाई त मैले 10 वर्षपछि देखेँ,
चित्त।
अब चाहिँ घन्टीले राम्रो विकास गर्छ भने
अझै बढी भयो कि?
अब एकचोटि यस्तो पनि छ है।
दिन एकचोटि के फरक पर्छ?
ल बा, ल घन्टीलाई भोट माग्दै आइयो। यो पटक राष्ट्र बचाउन, आफ्नो जित गर्न घन्टीलाई भोट हालिदिनु होला है बुवा।
अब कस्तो हुन्छ भने पार्टी अफिस आउँछ नि घन्टीको भने
गाडी आउँछ बा, तयार चाहिँ छ, टक्क बस्ने, यहीँ ल्याएर छोडिदिन्छ गाडीले है, गाडीले देख्छ। ल यो पटक बुवा, यो पटक साह्रै अति भयो देशमा।
भाइहरू विदेशबाट आयो, पुरानो घर पछि नयाँ घर बसेर
एकचोटि अब हजुरहरूले अन्तिम अन्तिमका भोटहरू पनि फेरेर यो देशलाई चाहिँ बनाएर छोड्नु पर्यो है बुवा।
सजिलो हो कि काम गर्न गाह्रो रहेछ कि।
हो त्यही त नि। ल हाम्रो अलि समय भएर के
हस् बुवा।
घर नछोडिकन भोट हाल्नु पऱ्यो क्या अहिले।
ल अहिले हामी चाहिँ भोट माग्दै माग्दै एकदम विद्वान विद्वानहरूको घर पनि आइसकेका छौँ।
दुई तिहाई आउँछ,
हाम्रो राजु सर एकदम चाहिँ बुद्धिजीवी हुनुहुन्छ, देश परिवर्तनको लागि एकदम ठुलो योगदान छ उहाँको। अहिलेको यो पटक पनि हुन्छ।
दुई तिहाई आउला त
हस्, धन्यवाद। ल हाम्रो ईश्वरी बाकानी आइयो।
अनि यो बाघा त मैले मागेको माग्न
अब यहाँ बुवा अलिकता हुनुहुँदो रहेछ, फेरि भोलि नै यहाँ भेटौँला। अहिले एउटा पत्ता राखिदिनुहोस्। अहिलेको पटक चाहिँ घन्टीमा भोट हाल्नुपर्छ है। ल एकदम
यहाँ झन्डा नेपाली। ल भोट माग्दा माग्दै आज हाम्रो गाउँतिर आफ्नै गाउँ नजिक
आइयो है, हामी आइयो। ल हिँड्नु आइयो दाइ, हामी
हिँड्नु तपाईँ पनि अब
नै दाइ आफै शिक्षित हुनुहुन्छ,
ल आइयो दाइ।
भोटमा आउनै पर्दैन।
देश विदेश खानुभएको दाइले।
खानुभएको सबै कुरो बुझ्नु भएको
हामी विदेशबाट त भोट माग्न आइएछ भने दाइले अहिले यहीँ घरै बस्नुभयो, भोट त पक्का हो दाइको त।
म घरै
पक्का
भोट कन्फर्म हो होइन?
कन्फर्म हो भोट
पुरानाले केही गरेन, नयाँलाई चान्स त एकचोटि दिनु पर्यो।
होइन।
दिनै पर्यो।
पुरानाले अब गरे गरेन नीति चाहिएनन्।
गरे गरे नि चाहिएन,
5 वर्ष हेर्नु पर्यो क्या।
5 वर्ष नयाँलाई हेर्न दिनु पर्यो।
नयाँलाई नि हेर्नु पर्यो,
गर्छौँ
किनभने
त्यही हो।
भनेका छन्, नयाँ युवा आएका छन्।
नयाँ युवा आएका छन्, मेरो त त्यही हो थियो क्या।
दाइ होइन।
अन्त ख्यामे दाइ र म त स्कुल देखेर कप्पी खेल्ने मान्छे हो नि त।
अब साथै अब ख्याम दाइले पनि त्यो भन्नुभयो होइन, एकपटक चाहिँ सबैजना परिवर्तन हुनु पर्यो देशको लागि,
होइन, परिवर्तन हुनुपर्छ बाबु। यो आफ्नो चाहिँ भोटको आफ्नो अधिकार हो, कसैसँग डराउनु पर्छ।
अधिकारको कुरो पर्दैन।
छैन।
दाजुभाइमा दाजुभाइ छौँ, इष्टमित्रमा इष्ट, साला भिना साला भिना छौँ।
अनि
आफ्नो अधिकार आफ्नो उसमा हुन्छ।
हो, एकदम
अहिले नेपालमा 138 भन्दा माथि जित्छ क्या, स्योर कन्फर्म हो त्यो।
जित्छ जित्छ। हो, ल माग्नुभयो भोट, ल यहाँ फरक पर्दैन नि,
हजुर, यहाँ त कन्फर्म हो।
यहाँ कन्फर्म हो, जेनजीको घर हो।
कन्फर्म हो। क्यान लाउनु छ नि भित्र?
खाना खाजा बनाउँदै हुनुहुन्छ।
ए हुन्छ हुन्छ, ल गयो है अहिले हामी। ल खाजा खानु
हात यताउति जान भएन है छोरा भान्जा।
होइन जान्न, अलिकति खानासाना खाँदा दह्रो बनाउनु, हात छ्याप्पा हान्नुपर्छ घन्टीमा।
अब हात है निकाल त, ल्याउ त पेपर।